नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। सरकारले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्ने भएको छ। नीतिगत र कानूनी परिमार्जनका लागि सुझाव लिने र अन्तर्निकाय समन्वय सहकार्य गर्दै रोजगार योग्य वातावरण सिर्जना गर्ने उद्देश्य लिएको सम्मेलनबारे जानकारी आज समेट्दैछौं। विदेश जाँदा जाने देशको बारेमा बुझेर जान साउदी गएका श्रमिक आग्रह गर्नुहुन्छ। भाषा र सीपको ज्ञान भए नै वैदेशिक रोजगारी सुरक्षित हुन्छ है भन्नुहुने सरोकारवालाहरूको सुझावसँगै वैदेशिक रोजगार बोर्ड सचिवालयको जानकारी र सन्देशहरू पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सुन्दै रहनुहोला।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनौ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्ड।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
वैदेशिक रोजगारीमा जाँदा तपाईलाई विभिन्न अवस्था जस्तै यात्रा गर्दा, गन्तव्य स्थानमा पुगेपछि एवं कार्यस्थलमा स्वास्थ्य सम्बन्धी थुप्रै जोखिम आइपर्न सक्छ। यस्तो अवस्थामा सर्ने तथा नसर्ने रोग, पेशागत दुर्घटनाका कारण चोटपटक, अङ्गभङ्ग, अकाल मृत्यु, हिंसाको शिकार हुन सक्नुहुन्छ। तसर्थ तपाई वैदेशिक रोजगारीमा जानु पूर्व स्वास्थ्य सम्बन्धी यी उपायहरू याद गर्नु उचित हुन्छ। सधैँ नेपाल सरकारले तोकेका प्रक्रिया पूरा गरेर मात्र जाने गरौं। आफूले हस्ताक्षर गरेको सम्झौता पत्रमा स्वास्थ्य बीमाको प्रावधान बारे निश्चित गर्ने गरौं।
कुनै औषधि तथा उपकरणको प्रयोग गर्ने गर्नुभएको छ भने आफूलाई जाँच्ने डाक्टरसँग परामर्श गरी आवश्यक थप औषधिको व्यवस्था गर्नुहोस्। गन्तव्य देशका विभिन्न रोगबारे जानकारी लिनुपर्छ। आवश्यक परे तोकिए बमोजिम खोप लिनुपर्छ। यात्राका क्रममा आइपर्न सक्ने स्वास्थ्य जोखिम कम गर्न स्वस्थकर खाना, सफा र सुरक्षित पानी तथा व्यक्तिगत सरसफाईमा ध्यान दिने। संक्रामक रोगहरू जस्तै टीबी, रुगाखोकी र झाडा पखलाबाट बच्ने उपाय अपनाउने। गन्तव्य मुलुकमा स्वस्थकर खाना खाने, सफा र सुरक्षित पानी पिउने, औलो तथा डेंगीको उच्च जोखिम भए बच्ने उपाय अपनाउने, उच्च तापक्रममा काम गरी एसी चिसो बनाएर नसुत्ने, स्वस्थकर व्यवहार अपनाउने, धूमपान तथा मद्यपान नगर्ने, असुरक्षित यौनजन्य क्रियाकलाप नगर्ने, नियमित व्यायाम गर्ने, दिनमा थोरैमा पनि 8 गिलास पानी पिउने, सडकमा हिँड्दा सधैँ ट्राफिक नियम पालना गर्ने, काम गर्ने स्थानमा उल्लेखित सुरक्षा नियमको पालना गर्ने, सम्भव भएसम्म विदेशबाट फर्किँदा पनि स्वास्थ्य जाँच गराउनुहोस्। त्यसो गरे विदेशमा रहँदा तपाईलाई कुनै रोग लागेको भए त्यसबाट तपाई र तपाईको परिवारलाई समयमै सुरक्षित बनाउन सजिलो हुन्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्ने भएको छ। सम्मेलनले वैदेशिक रोजगारीको क्षेत्रमा देखा परेका चुनौतीहरूको विश्लेषण गरी नीतिगत र कानूनी परिमार्जनका लागि सरोकारवालाबाट सुझाव लिने र अन्तर्निकाय समन्वय सहकार्य गर्दै रोजगार योग्य वातावरण सिर्जना गर्ने उद्देश्य राखेको छ। यो गत वर्ष जस्तो सातै प्रदेशमा गरिने रोजगार मेला नभई संघीय राजधानीमा सरोकारवालाबीच हुने नीतिगत बहस छलफलको सम्मेलन भएको मन्त्रालयले जनाएको छ। सम्मेलनबाट प्राप्त सुझावलाई आन्तरिक रोजगार प्रवर्धन 10 वर्षे रणनीतिक योजनामा समावेश गरिनेछ। उक्त सम्मेलनमा मन्त्रालय, निजी क्षेत्र तथा अन्य विकास साझेदारहरूको स्टल मार्फत समेत श्रम तथा रोजगार सम्मेलन सम्बन्धी सूचना तथा जानकारी दिइनेछ। मन्त्रालयले 2054, 2061, 2069 र 2076 सालमा गरी 4 पटक सम्मेलन गरिसकेको छ।
क्या हो साला, घाँटीमा माला?
यसो विदेशतिर दाम कमाउन जान ला भेना।
अनि कुन देश जान लाया साला?
जता भाग्यले लैजाला।
त्यसो भनेर हुन्छ? काम गर्न जाने मुलुकको नेपाली राजदूतावास, श्रम सहचारी एवं गैर आवासीय नेपाली संघ आदि इत्यादिको सम्पर्क फोन ठेगाना तसँग छ? अनि मेन पावरसँगको करार पत्र छ?
पहिलो कुरो छिर्नु पर्यो, त्यसपछि त त्यसो भए म विदेश नजाउँ त?
दुःख पाउलास् होस गरे बाउ। तँलाई कसले विदेश नजा भनेछ र? तर जानु अघि सबै कुरा थाहा पाएर प्रक्रिया पुर्याएर मात्र जानु पो भनेको त। खर्च कति लाग्छ, कमाइ कति हुन्छ अनि कति बचाउन सकिन्छ त्यो पहिले जान्नु परेन?
ल, भेनाको कुराले मेरो घैटोमा घाम लाग्यो।
तपाईहरू पनि वैदेशिक रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ भने सबै कुराको प्रक्रिया पूरा गरेर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
गत मंसिर महिना 24,769 जनाले युएई जान श्रम स्वीकृति लिए। 18,115 जनाले साउदी अरब जान श्रम स्वीकृति लिए। गएको वर्ष 1,41,502 जनाले साउदी अरब जान श्रम गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। श्रमिकलाई पर्ने समस्या पनि यिनै गन्तव्य मुलुकमा बढी छ। तर समस्या कम हुन सक्छ यदि श्रम गरेर देशको बारेमा केही बुझेर सामान्य भाषा जानेर अनि सीप अनुसारको काममा गए भन्ने सल्लाह श्रमिकहरूले नै दिइरहेका हुन्छन्। के तपाई विदेश जानु अघि फर्किएर आएका श्रमिकका कुरा सुन्नुहुन्छ? उहाँहरूको अनुभव सुन्ने हो भने पनि धेरै कुरा बुझ्न सकिन्छ। साउदी अरब जानुभएका विमल थापा कुन देश जाँदैछु भन्ने बुझौं भन्दै आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
97बाट चाहिँ 2012मा म फर्केर आएँ। फेरि एक वर्ष एकदम गाह्रो भयो। फेरि 2013मा गएँ, फेरि 5 वर्ष बसेर आएँ। अलिकति प्रमोटेड पनि भएँ। पहिला त म जनरल वर्करमा गएको थिएँ, जम्मा 450 रियालमा। Can you imagine that? And Nepalese rupees 13,000 rupees only. लास्टमा मेरो आउने बेलासम्म मेरो स्यालेरी पनि राम्रै भयो, 2700 riyals. Service representative Saudi Arabian Airlines in the catering काम गरेर म 5 वर्ष फेरि बसेर आएँ। खासै दुःख पाएको त छैन, तर त्यहाँ यति नेपालीहरू छन् त दुःख पाउने, जुन कि एउटा सर्टको बटम एउटा लाउनलाई पनि नजान्ने, केही थाहा छैन।
ABCD, they doesn't know anything. त्यस्तो मान्छेलाई कसरी पठायो होला, कसरी उनीहरू गए होलान्, कसरी पासपोर्ट बन्यो होला, ल पासपोर्ट त बन्यो तर तिनीहरू त्यहाँ कसरी पुगे होलान्, एकदम सोच्दाखेरि एकदमै दर्दनाक कुरो हुन्छ। त्यहाँ कोही मान्छे चाहिँ पेटीमा लडिरहेछन्। अब मैले त जुन भोगेर आएँ, फ्री भिजा फ्री टिकटमा गएको हो, जुन कि मेडिकल गरेको पैसा पनि मैले वापस पाएँ उहाँ गएर। मलाई त राम्रै भयो, तर अरूहरूको चाहिँ दुःख देख्दाखेरि साह्रै मन रुन्थ्यो।
वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ? याद गर्नुहोस् है, वर्किङ भिसा बाहेक अन्य भिसा, भिजिट भिसा तथा फ्यामिली भिसाबाट काम गर्न विदेश जानु हुँदैन। भिजिट भिसामा पठाएर थुप्रै नेपालीहरूलाई अलपत्र बनाएका घटनाहरू प्रशस्त रहेका छन्। विशेष गरी महिला श्रमिकहरूलाई भारतको बाटो हुँदै भिजिट भिसामा ओमान, कुवेत, युएई आदि घरेलु कामका लागि प्रतिबन्धित देशहरूमा लैजाने गरेको पाइएको छ। यसरी जाने महिलाहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको छ। तसर्थ अनावश्यक प्रलोभनमा परी वैदेशिक रोजगारीमा जाने सोच नबनाउनुहोस्। आफ्नै चिनजानका मानिस पनि एजेन्ट भएर तपाईलाई गलत सूचना दिएर ठगी गर्न सक्छन्। विदेश गएर फर्किएका दुई चार जनालाई मात्र जाने देशको बारेमा सोध्नुभयो भने धेरै सही जानकारी तपाईले पाउनुहुन्छ। विदेश जाँदा सम्झौता एउटा र दिमागमा अर्को कुरा बोकेर जानु हुँदैन। वैदेशिक रोजगारीमा आउनु पूर्व आफूले गर्ने काम सम्बन्धी तालिम लिनु पर्दछ। आवश्यक सिप भएमा बढी पारिश्रमिक पाइन्छ भने जोखिम पनि कम हुन्छ।
विदेशको रोजगारी सोचे भन्दा धेरै फरक र राम्रो पनि हुन सक्छ, तर भाषा, अभिमुखीकरण तालिम अनि कामको सीप प्रमुख आवश्यकता हो। सुनौ सरोकारवालाहरूको सुझाव।
सुरक्षित आप्रवासनको लागि राष्ट्रिय सञ्जाल उपाध्यक्ष र People Forum for Human Rights, जसले वैदेशिक रोजगार पीडितलाई निशुल्क कानुनी सहायता दिइरहेछ, त्यस संस्थाको पनि उपाध्यक्ष हुँ, अधिवक्ता Krishna Prasad Neupane. Fair and ethical recruitment, न्यायिक भर्ना प्रक्रियामा चाहिँ सबै स्टेक होल्डरहरूले, सरकारले, वैदेशिक रोजगार व्यवसायीहरूले यसलाई आफ्नो कोड अफ कन्डक्ट व्यवसायीहरूले लागू गर्नु पर्यो र सरकारले चाहिँ नै फेयर रिक्रुटमेन्ट हुनको लागि विभिन्न देशहरूसँग सम्झौता गरेर फेयर एन्ड इथिकल रिक्रुटमेन्ट अनुसार चाहिँ नै न्यायिक भर्ना प्रक्रियाबाट श्रमिक भर्ना गरेर पठाउनेको लागि सहजीकरण सरकारले गरिदिन सक्यो भने सिपलाई सरकारले प्रायोरिटी दिनु पर्यो। सिप सहितको वैदेशिक रोजगार भयो भने बढी आर्जन हुने र नठगिने हुन्छ। जोसँग सिप छैन उहाँ चाहिँ समस्यामा पर्छ विदेशमा। सही सूचना पायो भने कुन देशमा जाने, कुन काममा जाने भन्ने कुरा चाहिँ उसले अलरेडी जानकारी पाउँछ र जानकारी पायो भने उसले आफ्नो चोइसमा चाहिँ वैदेशिक रोजगार जान पाउँछ। त्यसो भएको हुनाले अबको वैदेशिक रोजगार चाहिँ नि सूचना र सिप सहितको हुनुपर्छ, न्यायिक भर्ना प्रक्रिया अनुसार हुनुपर्छ।
म उद्धव भट्टराई, वैदेशिक रोजगार पत्रकार समाजको अध्यक्ष। सरकारले चाहिँ श्रमिकहरूलाई आफ्ना सूचनाहरू, जानकारीहरू चाहिँ अझै पुर्याउन सकेको छैन। वैदेशिक रोजगारमा रहेकाहरूलाई सामाजिक सुरक्षा कोषमा समेट्ने भनेर जुन योजना ल्याएको छ, अहिले बाध्यात्मक रूपमा जानेहरूले त्यो कोषमा आबद्ध त भएका छन्, तर विदेश गएपछि त्यसलाई निरन्तरता दिएका छैनन्। यसको महत्व के छ, यसले यसका फाइदाहरू के छन् भन्ने कुरा अझै पनि सूचना पुर्याउन सकिएको छैन। नेपाल सरकार, विशेष गरी श्रम तथा रोजगार मन्त्रालय, वैदेशिक रोजगार बोर्ड, विदेश स्थित नेपाली नियोगहरूले श्रमिकहरूका लागि विशेष कार्यक्रमहरू ल्याउन सक्नुपर्छ, उनीहरूका अधिकारका लागि जनचेतना जगाउनका लागि र भोलि वैदेशिक रोजगारका नाममा नठगिउन् भन्नका लागि प्राथमिकतामा राखेर भोलि चाहिँ श्रमिकहरूको अधिकारका लागि अझ राम्रो हुने थियो।
ल राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस्, माला ला ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीति रिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइड गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उनलाई पनि थाहा हुन्छ।
तपाई पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै।
कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौ। नमस्कार।